सम्पूर्ण साथीहरूलाई नमस्कार। म अहिले नारायणगढ बुटोल सडक निर्माणको पूर्वी खण्ड अरुणखोला र दुम्किबास जङ्गल खण्डमा रहेको छु र यहाँहरूलाई नयाँ जानकारीमूलक नयाँ अपडेट सामग्रीबाट स्वागत गर्न चाहन्छु। अरुणखोला र दुम्किबास हुँदै यात्रा गरिरहँदा अहिले गैँडाकोटबाट बुटोलसम्म लगभग एकतर्फी कालोपत्रे पिच लगभग लगभग सम्पन्न भएको छन् र यात्रा गर्दा अहिले दूरी र समयको बचत भएको छ। अहिले यात्रा गरिरहेको जङ्गल खण्डमा एकतर्फी पिच धेरै पहिले भएको र अर्कोतर्फ तयारी अवस्थामा पिच बेस त कहीँ सब बेस बनाउने क्रममा छ। बाटोमा सब बेसको लागि ग्राभेल फिलिङ कार्य भएको हामी देख्न सक्छौँ। र कहीँ कालोपत्रे पनि भइसकेको यहाँलाई जानकारी गराउँछौँ। हामी यात्रा गरिरहँदा अब दुम्किबाससम्म केही भाग चाहिँ दुवैतर्फ कालोपत्रे भएको हामी देख्न सक्छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो अरुणखोला र दुम्किबास बिचको जङ्गलको क्षेत्र हो यो। अहिले केही समय अगाडि, केही दिन अगाडि मात्र यहाँ चाहिँ अर्कोपट्टि साइडमा कालोपत्रे भएको छ। दुम्किबास बजारसम्म यो अरुणखोला र दुम्किबास बिचको जङ्गलको यो मध्ये बिचबाट यो कालोपत्रे दुई साइडको अर्कोपट्टि साइडको कालोपत्रे भएको छ। अहिले बिचमा यो डिभाइडर बनाउने कामहरू अहिले भइरहेको देखिरहेका छौँ। कति शान्त छ यहाँ। यो वान साइडबाट बाटो यहाँनिर हामी क्रस गरिरहँदा गाडीको स्पिड पनि बढी नै छ। अलिकति केयरफुल भएर चाहिँ हिँड्नुपर्ने हामी देखिरहेका छौँ। अब भने अर्कोपट्टि साइडमा अलिक यतापट्टि पनि खुलेको रहेछ, यो बिचमा चाहिँ बन्द थियो। यहाँबाट चाहिँ हामी अब अर्को दुईपट्टि साइडमा गाडी चलाउन बाटो बनाइएको रहेछ, कालोपत्रे भइसकेको छ यहाँनिर। यो दुम्किबास जाने जङ्गल क्षेत्र हो।
होङ्सी सिमेन्ट जाने बाटो, होङ्सी शिवम सिमेन्ट। अब हामी नजिकै विनय खोला, विनय पुल नजिकै आइपुगेका छौँ। यहाँसम्म अर्कोपट्टि साइडको लागि चाहिँ बेस बनाउने काम भइरहेको रहेछ। न त दुवैतर्फ कालोपत्रे भइसकेको छ यो जङ्गल क्षेत्रमा, केही भाग चाहिँ बन्न बाँकी छ। अहिले चाहिँ म यो दुम्किबास स्थित रहेको यो विनय खोला अर्थात् विनय पुल नजिकै रहेको छु। म तपाईँलाई आजको भिडियो सामग्री यो विनय ब्रिज कतिसम्मको काम भयो त, बिचमा जुन भाँचिएको थियो उक्त पुलको बारेमा पनि तपाईँलाई जानकारी गराउनेछु। अहिले यो क्षेत्रमा ब्रिजसम्म आउनको लागि बाटो पनि बनिरहेको छ। यसरी रोलर लाउने कामहरू भइरहेछ अहिले। जान
डाइभर्सनबाट हो बाटो यता।
तलबाट जाने पुलको बारेमा चाहिँ भिडियो बनाउन होला कि मिल्छ नि?
ए पारी जानलाई हो कि?
होइन होइन, पारी जानु होइन। ल यहाँ अहिले चाहिँ पारी जानलाई रोकिएको छ। यो भाँचिएको विनय पुल र नयाँ ब्रिज बन्दैछ अर्कोपट्टि साइडमा। यो ब्रिजको बारेमा तपाईँलाई आजको नयाँ अपडेट राख्नेछु। होइन जाने होइन।
अहिले म तपाईँलाई देखाएको यो चाहिँ विनय खोलाको नयाँ ब्रिज हो यो। अब केही समय अगाडि यहाँ देख्नु भएको छ यो पुरानो पुल चाहिँ भाँचिएको अवस्था थियो। त्यसो हुनाले पनि अब यहाँबाट सवारी साधन चल्ने बाटो चाहिँ थिएन। त्यसो हुनाले वैकल्पिक चाहिँ विनय खोलाको चाहिँ खोलाबाट नै बाटो निकालिएको थियो।
यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा अपडेट सामग्री अर्को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु।
वैकल्पिक मार्ग केही दिन अगाडि पानी पर्दाखेरि यहाँनिर विनय खोलाको यो ड्याम बगाएको थियो, अहिले फेरि बनाएको रहेछ। यो वर्षा लाग्नुभन्दा अगाडि नै पुलको काम सम्पन्न।